सहजै हौसला छैन भने उसलाई लक्ष्यतर्फ प्रहार गर्न या यो खेलमा उत्कृष्टता हासिल गर्न उसलाई हम्मे हम्मे पर्दछ। त्यसैले जिन्दगीको खेललाई हामीले सिक्नु पर्दछ। खेल हामीले राम्रोसँग सिक्यौँ भने जब मैदानमा उत्रेपछि भकुन्डो हाम्रो साथमा आयो भने त्यसलाई कसलाई दिने र कसरी लक्ष्यतर्फ प्रहार गर्ने हामीले अभ्यास गरेका छौँ भने लक्ष्यतर्फ प्रहार गर्दा उक्त गोल हाम्रो खातामा आउने गर्दछ। जसरी जीवनमा धेरै मानिसहरूले आफ्नो गोल गोल मटोल गरेका हुन्छन्, आफ्नो लक्ष्यलाई बनाउन चुकेका हुन्छन्। त्यसैले हाम्रो मानसिक स्वास्थ्यलाई र जीवनलाई सफल र सकारात्मक बनाउनका लागि हामीले आफूले आफूलाई हरेक क्षणमा हरेक समयमा सफलताको नजिक लानको लागि हामीले सफलताको चिन्तन गर्नुपर्दछ र सकारात्मक कुराको चिन्तनलाई प्राथमिकता दिनुपर्छ। होला हामी आजको वर्तमान समयमा कोरोनाको समयमा बाहिरपट्टि निस्केर दुनियाँको सेवा गर्न नसकौँला, अरू समाजको सेवा गर्न कठिन होला, लकडाउन होला र विशेष गरेर सामाजिक दूरी कायम गर्नुपर्ने अवस्था होला। त्यसैले भय, चिन्ता र डरलाई छोडेर निर्भय र विशेष गरेर सधैँ आफूले आफूलाई सकारात्मक, शक्तिशाली र ऊर्जावान महसुस गरेर आफ्नो जीवनलाई हामीले सफलता बनाउनुपर्छ। वर्तमान समयमा कैयौँ परिस्थितिहरू हामीले देखिरहेका छौँ। परिस्थिति भनेर परको स्थिति हामीले देखिरहेका छौँ। सम्भावना कमी, असफलताहरू भइरहेका र विशेष गरेर रोगले भन्दा पनि मानिसहरूले शोकले, डरले, भयले, चिन्ताले शरीरहरू छोडिरहेका अथवा आत्महत्या गरिरहेका छन्। आत्महत्या गर्नुको साटो जीवनमा आत्मालाई हामीले सुधार्यौँ भने, आत्मिक शक्तिलाई बढायौँ भने, आत्मविश्वासलाई जागृत गर्यौँ भनेदेखि आफ्नो जीवन सफलतातर्फ अगाडि बढ्दछ। एकपटक आत्माले कमजोर चिन्तन गरेपछि त्यो कमजोर चिन्तन भावको रूपमा, व्यवहारको रूपमा र विशेष गरेर बुद्धिमा बसिरहन्छ। त्यसैले परिस्थिति होइन, आफ्नो मनस्थितिलाई परिष्कृत गर्यौँ भने परिस्थितिमाथि विजय हुन्छ। परिस्थिति त जहिले पनि जस्तो पनि आउन सक्छ। त्यसैले वर्तमान समयमा हामीले परिस्थिति जस्तो आउँछ भन्ठानेका थियौँ, त्योभन्दा फरक किसिमबाट परिस्थिति आयो। यस वर्षको उदाहरणका लागि त 77 साल सातै सात दुईटा लक्की नम्बर मिलेर बनेको साल छ। त्यसै गरेर 7 समुद्र, 7 स्वर्ग र 7 बारहरूको पनि कति सुन्दर 77 साल छ। 77 जिल्ला छन्, 77 साल पनि छ। तर यसैपालि अब धेरै समयपछि, नाकाबन्दीपछि, भुइँचालोपछि फेरि यसपालि यो महामारी 77 सालमा आइपुगेको छ। विशेष गरेर हामी सबैको माझमा मात्र होइन, संसारका मानिसहरूको बीचमा यो एउटा सूक्ष्म भाइरस आइपुगेको छ। त्यसैले यो सूक्ष्म भाइरसलाई जित्नको लागि हामीले सूक्ष्म शक्तिमा ध्यान दिनुपर्छ। भनिन्छ संसारमा दुईटा शक्तिहरू छन्, एउटा एटमिक शक्ति छ भने अर्को आत्मिक शक्ति छ। त्यसैले आत्मिक शक्तिमा मन, बुद्धि र आफ्ना बानीहरूलाई हामीले तुस्त बनाएर, तन्दुरुस्त बनाएर, सूक्ष्म रूपमा हामीले यिनीहरूलाई शक्तिशाली बनाएर, इम्युन पावर बढाएर हामी यी भाइरस र विभिन्न ब्याक्टेरियाहरू र जीवनका चुनौतीहरूमाथि हामी मुक्ति पाउन सक्छौँ, हामी विजयी हुन सक्छौँ। विजयी हुनु हाम्रो जन्मसिद्ध अधिकार हो। त्यसैले परिस्थितिमाथि डर र चिन्तन र चिन्ता, बेग्र र भय होइन, आफ्नो मनस्थितिलाई सुन्दर, सुदृढ, सफल र निडर बनायौँ भने परिस्थितिले केही पनि गर्न सक्दैन। वर्तमान समयमा परिस्थिति त त्यति धेरै अप्ठ्यारो होइन, तर मनस्थिति कमजोर हुँदाखेरि परिस्थितिले मनस्थितिमाथि अहिले ढेप्दै ढेप्दै पानीलाई हामीलाई कमजोर बनाउँदै ल्याइरहेको स्थिति छ। यस्तोमा हामीले मानसिक स्वास्थ्य, आफ्नो चिन्ता, चिन्तन, विचारलाई सुन्दर बनाएर, विशेष गरेर आत्मिक शक्तिको विकास गरेर, आत्मिक बलको विकास गरेर हामी परिस्थितिमाथि विजय प्राप्त गर्न सक्दछौँ। आफ्नो जीवनलाई सफल बनाउनु आफ्नो जन्मसिद्ध अधिकार हो। यो अधिकार हामीले अभ्यास नगर्ने हो भने कसैले दिएर पनि हामीलाई हुँदैन। ए हजुर, आउनुहोस्, आजको दिनबाट डरलाई, चिन्तालाई र भयलाई जितेर मनलाई शक्तिशाली बनाएर परिस्थितिमाथि विजय प्राप्त गरौँ। परिस्थितिको दास नबनौँ। आफ्नो जीवनलाई सफल बनाउनुहोस्, आफ्नो यात्रालाई सुन्दर बनाउनुहोस्। नमस्कार।
रातपछि दिन उदाउँछ।